हामी चाहिँ शोकमा छौँ, परिवारै भनौँ न। धेरैले को बित्नु भएको, को बित्नु भएको भन्नुभएको थियो। अनि के पो हुँदैछ मामा? त्यो आज टिचिङमा आज पोस्टमार्टम हुँदैछ। साथीहरू, welcome back to my new video. आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म चाहिँ सन्चो छैन। 2 दिन भयो हाम्रो अङ्कलले चाहिँ हामी सबैलाई छाडेर जानुभएको। सो त्यही भएर अब अस्तिको दिनमा सुतेको ठाउँमा सुत्या सुतै हुनुभयो अरे। अनि हिजो हस्पिटल लग्यौँ, यताउति भयो। अनि त्यसपछि हेल्पिङ हस्पिटल, चाबेलको हेल्पिङ हस्पिटलमा राख्यौँ। त्यसपछि आज टिचिङमा आज पोस्टमार्टम हुँदैछ। सो त्यही भएर हामी चाहिँ एम्बुलेन्समै चाहिँ धेरैजना भएर म र नाना चाहिँ गाडीमा जान्छौँ। अनि मेरो भारी चाहिँ यहाँनिर यस्तो छ। सोच्दै नसोचेको घटनाहरू भयो। गएर अब भिडियो खिच्ने स्थिति हुन्छ हुँदैन त्यो चाहिँ थाहा छैन। तर अब म चाहिँ गए पनि तपाईँहरूलाई भिडियो खिचेर देखाउन नपाए पनि कस्तो कस्तो हुँदैछ भनेर म तपाईँहरूलाई अपडेट दिने नै छु। अनि प्रबल पनि जान लागेको छ। प्रबल बाई, त काममा जानु लागेको? प्रबल चाहिँ हिजै आएको थियो मलाई यहाँनिर एक्लै साथी दिनलाई। अनि यो र म पनि हस्पिटल गएको थियौँ। अनि गाइज अब चाहिँ हेरौँ के हुन्छ। अब सबै गुमाइसक्यो हौ आफन्त आफ्नो। अब हाम्रो चाहिँ मम्मीहरू 5 बहिनी हो नि त, 5 बहिनीमा 2 बहिनी मात्रै हुनुहुन्छ। हाम्रो मम्मी र सबभन्दा पहिले मेरो मम्मी गुमेको, 5 बहिनीमा हाम्रो मम्मीहरू अब छ्यामाहरू 2 बहिनी हुनुहुन्छ। अनि त्यसपछि छ्यामाहरू 2 बहिनीको साइली छ्यामाको श्रीमान खस्नुभयो होइन अङ्कल। अनि सबै काइली छ्यामा, काइली छ्यामाको बुढा सबै बित्नुभयो क्या। अब माइला अङ्कल र हाम्रो बुवा मात्रै हुनुहुन्छ, अरू सबै खसिसक्नुभयो। अनि वर्ष कटेको छैन, 2 वर्ष कटेको छैन, मान्छे गुमाएको गुमै छौँ क्या। के सोच्दै नसोचेको घटनाहरू भइरहेछ। अनि यति धेरै टेन्सन भइरहेछ, पीडा भइरहेछ। सो त्यही भएर भिडियोहरू मैले ल्याउन सकेको छैन। सो अब यहाँदेखि आज हिँड्यो भने भोलि बेलुकी पुगिन्छ। भोलि बेलुकी पुगेपछि के कस्तो हुन्छ त्यहाँको कन्डिसन म तपाईँहरूलाई देखाउने नै छु। त्यसपछि मौली गएर बाजु बज्यूहरूसँग बसेर कुरा गर्ने नै छु। हेर्नु होला साथीहरू। भाइ त जा ल राम्रोसँग, तेरो दिदी बोल्नु सक्ने स्थितिमा छैन।
हुन्छ। राम्रोसँग गएर आउनु तपाईँ।
ल ल ल ल बाई। अनि एडिट गर्छु नि त म। सबैजनालाई स्वागत छ। आज कति दिन पो भयो मामा, तपाईँलाई पनि स्वागत छ मेरो लाइफमा, ए मेरो च्यानलमा।
धन्यवाद।
धेरै महिनापछि कि धेरै वर्षपछि पो।
महिनापछि।
अनि सो म चाहिँ पूर्व आएको छु, मौरीदेखि मुनि। हाम्रो चाहिँ परिवारमा अहिले के पो भएको छ हौ, के भएको छ, के भएको छ, सोच्नै नसक्ने घटनाहरू मात्रै घटिरहेछ। हाम्रो फ्यामिलीहरू चाहिँ हामीले चाहिँ हाम्रो परिवारमा चाहिँ अहिले हामी चाहिँ शोकमा छौँ, परिवारै भनौँ न। अनि भिडियोहरू खिच्न पनि अलिकति कस्तो लाग्यो, मन पनि लागेन। अनि अब यो बेला भिडियो खिच्ने भन्ने फोन कता मान्छे कता, त्यो दिमागले नै कामै गरेन क्या साथीहरू। अनि धेरैजनाले मैले टिकटकमा चाहिँ हालेको थिएँ, अनि धेरैले को बित्नु भएको, को बित्नु भएको भन्नुभएको थियो। अनि धेरैजनाले सोध्नु भएको थियो। हाम्रो अङ्कल चाहिँ साइली छ्यामाको उहाँको भेना, साइला भेना, मेरो साइली छ्यामाको श्रीमान हाम्रो अङ्कल बित्नु भएको। अनि हामी चाहिँ यहाँनिर सबैजना भेट्यौँ हिजो। कस्तो अस्तिको दिनै अब उतै काठमाडौँमा बस्नुहुन्थ्यो नि त मासु पसल खोलेर। अनि त्यसपछि काठमाडौँमा बस्नुहुन्थ्यो। अनि त्यतै त्यसरी बित्नुभयो, सुतेको ठाउँमा सुत्या सुतै हुनुभयो अरे। अनि त्यसपछि हेल्पिङमा लग्यो, ए हेल्पिङमा ल्याउनु भएको थियो सबले। अनि हेल्पिङ गयौँ सबैजना। यताबाट अङ्कल आउनुभयो, माइला अङ्कल हुनुहुन्छ अब, अनि हाम्रो बुवा हुनुहुन्छ है, अझ दुईजना मात्रै हुनुहुन्छ। अनि उहाँ अङ्कल आउनुभयो, त्यसपछि सबै यताउति गऱ्यौँ। अनि त्यसपछि उहाँले एम्बुलेन्समा ल्याएर आउनुभयो सबलाई चाहिँ। अनि हामी चाहिँ गाडीमा आउने भएर ढिलो भयो, तर हिजो हामीलाई जे होस् पर्खिनु भयो, यति धेरै उयोमा पनि पर्खिनु भयो मलाई र एलिसा नानालाई चाहिँ। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मामाहरू लिन आउनु भएको थियो, कान्छा मामा र माइला मामा चाहिँ तल फिदिमसम्म लिन आउनु भएको थियो। अनि के पो हुँदैछ मामा, कस्तो लाग्दैछ
कस्तो लाग्दैछ भन्दा नि अब खै के लाग्नु, निराश सबै।
अब छ्यामाहरूलाई?
छ्यामाहरूलाई सम्झाउँदा बुझाउँदा सम्झी सम्झी रुनुहुन्छ, गाह्रो छ। अब सुरुमा चाहिँ हाम्रो मम्मी गुमाएको हामीले अब अङ्कलभन्दा सायद छ्यामा भन्दा बुझ्नु पनि हुन्न होला। हाम्रो मम्मीको ज्वाइँ बित्नु भएको, जस मेरो मम्मी चाहिँ सुरुमा 5 बहिनीमा हाम्रो मम्मी बित्नु भएको, त्यसपछि कान्छी छ्यामा बित्नुभयो, कान्छी छ्यामाको श्रीमान बित्नुभयो, फेरि काइली छ्यामा बित्नुभयो, काइली छ्यामाको श्रीमान बित्नुभयो, अहिले साइली छ्यामाको श्रीमान बित्नुभयो। अनि हामीले चाहिँ धेरैजना बितेर पनि होला कि धेरै सबै गुमाइसक्यौँ जस्तो पनि लाग्ने क्या। अब त्यत्रो 5 बहिनीमा 2 बहिनी छ्यामाहरू हुनुहुन्छ, उहाँहरूकै अनुहार हेरेर चित्त बुझेर छौँ हामीले त। अनि अब मामाहरू 3 भाइ हुनुहुन्छ। अब आफ्नो आमा मरेर गए पनि छ्यामा मामा भनेको त बाजे बजू, अझै बाजे बजू त झन् बुढाबुढी भए पनि जोडी नै अहिलेसम्म कसरी चाहिँ स्ट्रङ भएर बस्नुभएको होला। यत्रो छोरी ज्वाइँ गुमाउँदाखेरि कस्तो भयो होला उहाँहरूलाई नि धेरै गाह्रो भयो होला। छ्यामाहरूलाई सम्झाउँदा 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 भएको छौँ होइन मामा, धेरै गाह्रो भइरहेछ। अब आफू पनि सम्हाल्नै सकिँदैन सबै कुरा सोच्दा सोच्दै। अनि हाम्रो मामाहरूसँग सबैजना भेट पनि भइसक्यौँ। मामा के भन्न चाहनुहुन्छ? मामा पनि रोएर आँखा त कत्रो कत्रो सुन्ने।
म त केही भन्ने मोडमा छैन होइन, अब कुनै दिन भनौँला, अहिले चाहिँ केही भन्ने मोडमा छैन।
अब मामा र म चाहिँ अनि मौली जाने कि भनेको, अब आज तपाईँ जाने
आज म जानुपर्छ एक्लै छु।
होइन? अब छ्यामा त्यसरी रुको रुई हुनुहुन्छ, आज जाने कुरा नगर, भोलि छ पर्सि छैन भन्दै हुनुहुन्छ। अब यो बेला
तिमी बस न अनि भन्दैछु त्यही चाहिँ।
अनि बाजे बजू अनि म पनि जाने, जान त तपाईँसँगै जाने, तपाईँसँगै जाने नि त म।
माथि बाजे बोजू एक्लै छ नि त, त्यही भएर। बाजे बोजू एक्लै नभएको भए त।
अनि यहाँ फेरि यस्तो फेरि सबैजना दिदीबहिनीको छोराछोरी भेटेको छौँ है होइन। कान्छी छ्यामाको मात्र आउनु भएन नि, काइली छ्यामाको छोरी पनि आउनुभयो। अनि त्यसपछि साइली छ्यामाको छोराछोरी सबै हामी भेटेको छौँ। अनि मामा, जेठा मामा, कान्छा मामा, माइला मामा हामी सबै यतै छौँ। तर मामा र म चाहिँ यता घाम ताप्न आउँदाखेरि चाहिँ यसो कुरा गरेको हाम्रो यस्तो यस्तो स्थिति भयो। अनि त्यही भएर भिडियो नल्याउनुको कारण पनि हाम्रो परिवारको सङ्ख्या चाहिँ घटेको कारणले धेरै टेन्सनमा छौँ हामी, धेरै पीडामा छौँ, पिरमा छौँ, चिन्तामा छौँ। त्यही भएर मैले भिडियोहरू पनि खिच्न पाएन। अनि हाम्रो मामा हुनुहुन्छ यहाँ। अब यस्तै भइराखेको छ। मामाले त झन् हाम्रो मम्मीको सास पनि नभेटेको, लास पनि नभेट्नु भएको, कुनै दिदीबहिनीको नभेट्नु भएको, कुनै भेनाको पनि नभेट्नु भएको, तर माइलाको चाहिँ साइलाको चाहिँ भेट्नुभयो है। त्यही खुसी मान्नु, अब के भन्नु, यस्तै छ। हामीले चाहिँ त्यस्तो भएर हामी यसरी बसिराखेको छौँ
यस्तै छ होइन। म उतालाई घाम ताप्दै गर्छु।
होइन। म त अब फर्किन्छु, तपाईँ घाम तापेर आउनु ल। होइन क्या, उता म छ्यामाहरूलाई उयो गर्दै गर्छु। ल त्यही भयो साथीहरू, धेरै गाह्रो भयो। शिलाको घर चाहिँ यो हो, शिलाको घर चाहिँ यो हो। कहाँ हिँडे कि?
यहाँनिर घाँस काट्नु।
अनि ऊ चाहिँ हाम्रो साइली छ्यामाको साथी जस्तै धेरै मिल्नुहुन्छ क्या। साइली छ्यामाको घर चाहिँ त्यही हो। अनि
4-5 दिन भयो गाईहरूले घाँस खान नपाएको।
4-5 दिनसम्म चाहिँ के दिँदै हुनुहुन्छ?
त्यसै उयो रुख घाँसहरू नि
ए यो माथिको घाँसहरू अब घाँस काट्नु गयो कि?
उयो इस्कुसको झ्याल थोरै तान्ने हौ।
ए ल नि अहिले आउनु है।
माइलो भाइ।
अनि त्यही हो, अब म गएर देखाउँछु तपाईँहरूलाई, अलिअलि खिच्छु। अब धेरै त आफ्नो मनले पनि मान्दैन नि त साथीहरू, त्यही भएर अब अलिअलि छ्यामाको घर खिच्छु। छ्यामाको स्थिति त्यस्तै छ, के भन्दै छ्यामालाई त देखाउनु होला र होइन। अब एकैचोटि मौली गएपछि म तपाईँहरूलाई देखाउँछु। म मौली गएपछि। अहिले चाहिँ यस्तै छ, के गर्नु, हामीलाई पीडा छ अहिले चाहिँ धेरै नै। यता चाहिँ मेरो माइली छ्यामाको छोरी, म चाहिँ जेठीको छोरी, यता माइलीको छोरी, हामी सबै दिदीबहिनीको छोरीहरू भेटेको छौँ नि। यो चाहिँ मेरो बहिनी साइली छ्यामाको छोरी, अनि उहाँकै बाबा हो हिजोको चाहिँ अङ्कल चाहिँ बित्नु भएको। सो त्यही भएर अब भाइहरू चाहिँ बाहिर के पो गर्दैछन्, क्यारम बोर्ड खेल्दै होला होइन। ल अब चाहिँ हामी यहाँ सुतेको हिजो कति धेरै मान्छे थियौँ हामी यहाँ सुतेको, यतातिर यतातिर हामी यसरी मिलेर सुतिराखेको छौँ।